साथीहरू नमस्कार। अहिलेको समयमा नेपाल सरकारले विभिन्न खालका सोसियल मिडियामाथि प्रतिबन्ध लगाइसकेपछि हाम्रो पनि फेसबुक, ट्विटर अथवा व्हाट्सएप लगायतका एप्लिकेसनहरू चलिरहेका छैनन् होला, कल गर्न पाउनुभएको छैन होला। कतिपय व्यक्तिहरूको बाहिर विदेशमा आफ्ना आफन्तहरू परिवारहरू हुनुहुन्छ, उहाँसँग कुरा गर्न पाइरहनु भएको छैन होला। अब यो अवस्थामा हामीले चाहेर पनि बोल्न पाइरहेका छैनौँ। अब नेपाल सरकारले ब्यान्ड भनेको छ, नर्मली हामीले नेपाल सरकारले ब्यान्ड गरेको कुरा चलाउनु राम्रो कुरा पनि होइन, तर पनि कहिलेकाहीँ इमर्जेन्सी खण्डमा हामीलाई आवश्यक पर्न सक्छ र हामीले विशेष सूचनाको अधिकार हामीलाई छ, जसले गर्दाखेरि हामीले कुराकानी गर्नुपर्ने हुनसक्छ आफ्ना आफन्तहरू परिवारजनहरूसँग। यो अवस्थामा हामीले कसरी फेसबुकलाई अथवा मेसेन्जरलाई वा व्हाट्सएपलाई अन्य कुनै पनि एप्लिकेसन जो तपाईँले चलाइरहनु भएको छ चलेको छैन, त्यसलाई कसरी चलाउने त एकदम सेफ तरिकाले अथवा सुरक्षित तरिकाले, त्यो मैले तपाईँलाई यहाँनिर छोटो रूपमा जानकारी दिन गइरहेको छु। अब सबैभन्दा सबैले जानेको कुरा के हो भने दुईवटा उपायहरू यहाँनिर हामीले भन्ने गर्छौँ। एउटा भिपिएनको प्रयोग हो, त्यसै गरी अर्को चाहिँ डिएनएस सेटिङ वा डिएनएस एप्लिकेसनको युज गरेर हो। अब यो दुइटै के हो त भन्दा हामीले सुरक्षित एप्लिकेसनलाई प्रयोग गऱ्यो भने सुरक्षित नै हुन्छ, त्यस्तो अप्ठ्यारो चाहिँ कुनै पनि हुँदैन। तैपनि हामीले कुन एप्लिकेसनलाई प्रयोग गर्ने वा कुन सेटिङलाई युज गर्ने भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। जसको लागि तपाईँले सजिलो माध्यम भनेको आफ्नो एन्ड्रोइड मोबाइल हो अथवा आइफोन युजर हुनुहुन्छ भने तपाईँले डिएनएस सेटिङ गर्न सक्नुहुन्छ, त्यो तरिकाले गर्न सक्नुहुन्छ। यदि डिएनएस सेटिङ गर्न तपाईँलाई आउँदैन, अप्ठ्यारो छ भने तपाईँले के गर्नुहोस् भने एउटा प्ले स्टोरबाट वा एप स्टोरबाट एउटा 1.1.1.1 एउटा डिएनएस एप्लिकेसन सेटिङ अटोमेटिक छ, त्यसलाई इन्स्टल गर्नुहोस्। मैले साइटमा पनि देखाइदिएको छु। यसलाई इन्स्टल गरेर सहिलेसँग तपाईँले यसलाई अन गर्नुहोस्। जसको लागि तपाईँहरू आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। मैले यहाँनिर एन्ड्रोइडको लागि देखाइरहेको छु। सबभन्दा पहिला सेटिङमा गएपछि तपाईँहरू यहाँनिर कनेक्सनमा जानुहोला। कनेक्सनमा गएपछि तल यहाँनिर तपाईँले देख्नुहुन्छ मोर कनेक्सन सेटिङ, यसमा जानुहोला। गइसकेपछि यहाँनिर तपाईँले प्राइभेट डिएनएस देख्नुहुनेछ, यहाँ क्लिक गर्नुहोला। यहाँ तपाईँको अफ या अटोमेटिकमा हुनसक्छ। तपाईँले तल private DNS provider host name यसमा चाहिँ राख्नुहोला, प्राइभेट डिएनएसमा राख्नुहोला र तल लेख्नुहोस् dns.adguard.com। हेर्नुहोला मैले यहाँ देखाइदिएको छु dns.adguard.com र यसलाई सेभ गर्नुहोला। अब यो गरेपछि यहाँनिर कनेक्टेड भइहाल्छ यो अटोमेटिक रूपमा, केही पनि फरक पर्दैन। र अब तपाईँले फेसबुक, इन्स्टाग्राम वा व्हाट्सएप अथवा कुनै पनि एप्लिकेसनहरू सहिलेसँग पहिला जस्तै गरेर रन गर्न सक्नुहुन्छ, कल मेसेज गर्न सक्नुहुन्छ। अब यदि यसलाई अफ गर्नु पऱ्यो भने फेरि त्यहीँ जानुहोस्, क्लिक गर्नुहोस् र माथि अफमा वा अटोमेटिकमा राखिदिनु होला, यो भइहाल्यो। अब यदि तपाईँ आइफोन युजरहरू हुनुहुन्छ, त्यहाँनिर तपाईँले सेटिङ गर्न समस्या भइरहेको छ अथवा एन्ड्रोइड युजरले पनि सकिरहनु भएको छैन भने प्ले स्टोरमा जानुहोस् र यहाँनिर सर्चमा जानुहोस् र तपाईँले यहाँनिर एउटा के सर्च गर्नुहोस् भन्दा 1.1.1.1 DNS, यो दोस्रो छ यहाँनिर क्लाउडफ्लेयरको हो। क्लाउडफ्लेयरको यहाँनिर यो सेभ पनि छ। तपाईँले यसलाई इन्स्टल गर्नुहोस् र यसलाई इन्स्टल गरिसकेपछि यसलाई अन गर्नुहोला र सहिलेसँग यसलाई तपाईँले अन गर्दा यस्तो खालको इन्टरफेस यहाँनिर देखिन्छ, कनेक्टेड देखाउँछ। मजाले यसरी चलाउनुहोस् र तपाईँलाई आवश्यक छैन भने फेरि अफ गरिदिन सक्नुहुन्छ वा तपाईँको अटोमेटिक फेसबुक चल्ने भइहाल्यो 2-4 दिनमा भने तपाईँले यसलाई अनइन्स्टल गरेर फालिदिन पनि सक्नुहुन्छ। र यो गरिसकेपछि तपाईँले मजाले चलाउन सक्नुहुन्छ। र तपाईँले डिएनएस कसरी आफ्नो मोबाइलमा सेटिङ गर्न सकिन्छ एप्लिकेसन नहालिकन भन्ने बारेमा चाहनुहुन्छ अथवा कुन भिपिएन ठिक छ भन्ने चाहनुहुन्छ भने तपाईँले होइन मैले साइडमा अर्को भिडियो देखाइदिएको छु। यहाँनिर पहिला नेपालमा टिकटक ब्यान्ड हुँदाखेरि मैले त्यो बनाएको भिडियो थियो, त्यही भिडियो तपाईँलाई अहिले फेसबुक ब्यान्ड हुँदा अथवा व्हाट्सएप ब्यान्ड हुँदा पनि त्यो भिडियोले काम गर्नेछ। त्यो भिडियो हेरेर तपाईँले सहिलेसँग सेफ तरिकाले चलाउन सक्नुहुन्छ आवश्यक परेमा। नर्मली नेपाल सरकारले नेपालमा सूचीकृत नभएको हुनाले, दर्ता नभएको हुनाले यी एप्लिकेसन बन्द गरेको भनिएको छ। यो अवस्थामा हामीले पनि पक्कै पनि साथ दिनुपर्छ। नेपालमा दर्ता भएर यदि चाहिँ आयो भने त्यो अवस्थामा हामी कन्टेन्ट क्रिएटरहरूलाई पनि फाइदा हुनेछ भने नर्मली नेपाल सरकारलाई पनि त्यसबाबत चाहिँ राजस्व अथवा ट्याक्स चाहिँ आउनेछ, त्यो राम्रो कुरा हो। र पक्कै पनि छिटै यो समस्याको समाधान होस् र नेपालमा यी सम्पूर्ण सोसियल मिडियाहरू सुरक्षित तवरले खुलुन् भन्ने चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद, बाई बाई।